पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा लगायतले उक्त पुस्तक लोकार्पण गर्नुभएको हो। सो क्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बारुद र मसीको घोल नै युद्ध पत्रकारिता भएको बताउनुभयो। पुस्तकले जनयुद्धमा जनपत्रकारहरूले खेलेको भूमिका साहसिक र अतुलनीय रहेको उहाँले बताउनुभयो। जनयुद्धमा सामेल भएर पत्रकारिता गरेका पत्रकारहरूले मात्रै नभएर मूलधारका सञ्चार माध्यमका सञ्चारकर्मीहरूले गरेको योगदानले आजको परिवर्तन सम्भव भएको दाहालले धारणा राख्नुभयो।
पुस्तक आफैमा एउटा मात्रै पत्रकारिताको क्षेत्रमा होइन, त्यहाँ भएका युद्धका बेलामा भएका कैयौँ गतिविधिहरू, काम कारबाही उहाँले लेख्नुभएको छ। उहाँकै गाउँमा हाम्रो पारसमणिजी भन्थ्यौँ हामी त्यहाँ, अहिले अब मायाप्रसाद हुनुहुन्छ, उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो जिल्लाको। त्यो बेला हामीले त्यहाँ 1 क्विन्टलको बम माथिबाट खसाले पनि त्यो क्षति नहुने खालको अन्डरग्राउन्ड हल उहाँकै गाउँमा हो, दिपेन्द्रजीकै गाउँमा बनेको थियो। मतलब त्यो भनेको मतलब मैले कहाँ जोड्न खोजेको भने त्यहाँ भएका अन्य गतिविधिहरूलाई पनि उहाँले यहाँ समेट्नु भएको छ। मात्र पत्रकारिताको बारेमा मात्रै होइन कि कैयौँ त्यो युद्धका बेलामा भएका गतिविधिहरू, विकासका कामहरू, त्यहाँ भएका कैयौँ चाहिँ अब उद्योग धन्दा सञ्चालनका विषयवस्तुहरूदेखि लिएर धेरै विषयहरू छन्। त्यही भौतामै चाहिँ कैयौँ उद्योगहरू हामीले खाजा उद्योग जस्ता त्यस्ता धेरै चिजहरू चलाएको त्यो बेला, ती सबै चिज छ। त्यसकारण एक ढङ्गले भन्दा यो युद्धको ऐना पनि हो भन्ने लाग्छ मलाई र त्यो रूपमा चाहिँ यसलाई बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। हुन त यो दुनियाँमा वर्गभन्दा बाहिर केही पनि छैन भन्ने कुरा नै हामीले बुझेकै छौँ। वर्गीय आधारमा लेखिए तापनि यसले नेपालमा को परिवर्तनको निम्ति ऊर्जा सधैँ दिइरहनेछ भन्ने विश्वास मलाई लागेको छ। त्यही विश्वासका साथ त्यही आधारमा अगाडि बढ्नुहोस् दिपेन्द्रजी। तपाईँलाई म मेरो ठाउँबाट, आफ्नो ठाउँबाट सक्ने हैसियत अनुसारको सहयोग पनि म गर्नेछु।
नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले जनयुद्धमा गरिएको पत्रकारिता मिसन पत्रकारिता भएको र अझै पनि नेपाली समाजमा मिसन पत्रकारिता जारी रहेको धारणा राख्नुभयो। लेखका शर्माले जनयुद्धमा आफू जस्तै धेरै पत्रकारहरू सामेल भएर युद्ध पत्रकारिता गरेको र सो समयको योगदानलाई दस्तावेजीकरण गर्ने प्रयास गरेको बताउनुभयो।